रवि लामिछाने आज पनि बयान भइरहेछ, जुन सम्पत्ति शुद्धिकरणसम्म पुग्यो, सहकारी ठगीमा अहिलेसम्म प्रमाण भेटिएन भन्ने उनीहरूको दाबी छ। काङ्ग्रेस एमाले अथवा प्रधानमन्त्रीले भन्नुहुन्छ, गृहमन्त्री भन्नुहुन्छ, सहकारी ठगी कोही पनि उम्किँदैनन्, प्रतिशोध हो यो, राजनीतिक प्रतिशोध रवि लामिछाने यसो गर्नु भन्ने कुरा अरू सपोर्टर र रासोपाको भनाइ छ। माओवादी लगायत बाबुराम भट्टराईहरू सबै उहाँलाई सिम्प्याथी दिनलाई पोखरा पुगेकै पनि हुन्। बिचमा बालेन शाहसँग पनि मिल्नुपर्ने कुरा र साझा पार्टीका पूर्व अध्यक्ष मिलन पाण्डे पनि गएर भेटेको कुराले गर्दा वैकल्पिक शक्तिको लागि अरू बाहिरी शक्तिहरू मिल्न खोजेका हुन् अथवा एमाले काङ्ग्रेसलाई भारी पर्न लागेको रवि लामिछाने प्रकरणले के हो यो?
के कस्तो के को भारी, कति वेट छ रवि लामिछाने, कति वेट छ, कति छ भन्नुहोस् त?
ठुलो वेट छ नि, 6 महिनामा यत्रो 21 सिटको वेट,
एक करोड जनताको वेट छ कि 1 लाख जनताको वेट छ?
21 सिट, अब यहाँ दुई वर्षपछि त 50 सिटभन्दा माथि अथवा बहुमत ल्याउने सम्भावना रवि लामिछाने बाहिर निस्क्यो भने भन्ने छ आँकडा।
2 वर्षपछि, 2 वर्ष टिक्नु पऱ्यो नि, 2 वर्षपछि भन्नलाई टिक्नु पऱ्यो कि परेन? तपाईँहरूले सुन्नुहोस् न,
रविलाई भित्रै थुनाएर सक्ने सम्भावना छ।
तपाईँहरू नहुँदो हो भनेदेखि अहिले यो कुनै पनि भ्रष्टाचार र रविको कुरो पोल खुल्ने थिएन। हेर्नुहोस्, रविले के बिर्स्यो र रविका ग्रुपले के बिर्स्यो भने पहलवानको जुन मेन दाउ हुन्छ नि, सबैको आफ्नो आफ्नो मेन दाउ हुन्छ, जुन कसैको छिर्की लाउने हुन्छ, कसैको उठाएर फाल्ने हुन्छ, त्यो ग्रिप समात्यो भने मात्रै त्यो हुन्छ नि त है, त्यो दाउ लाग्छ होइन, जतिखेर पनि लाग्दैन, किनभने तपाईँको मेन दाउ मलाई थाहा भएपछि म त्यसबाट बाँच्छु। तर मैले तपाईँको दाउ तपाईँमाथि लगाइदिएँ भने तपाईँ बाँच्नुहुन्न, किनभने तपाईँ के सोच्नुहुन्छ भने यो दाउ मेरो हो, अर्कोलाई थाहा छैन, त्यो दाउले म जित्छु भनेको। यिनीहरू साइबर र सोसियल मिडियाको आधारले जन्मेको पार्टी हो।
तर काङ्ग्रेस एमाले त टक्कर भएको छ नि त, आत्तिएका छ नि त, मध्यरातमा बनेको सरकार त्यही हिसाबमा होइन।
सुन्नुहोस् न, सुन्नुहोस् न, सुन्नुहोस् न, किन आएको म भन्दैछु नि त, यिनीहरू सोसियल मिडियाको यिनीहरूको दाउ हो, मेन दाउ जन्मेको पार्टी हो। सोसियल मिडियाले नै यिनीहरूको पोल खोलिदिएको छ। अब काङ्ग्रेस र एमाले किन आत्तिएको छ भने रवि लामिछानेबाट आत्तिएको होइन। अब कस्तो भयो भन्नुहुन्छ भनेदेखि अब फुक्यो क्या, अब छुपाएर छुप्दैन, छुपाएर छुप्दैन।
हो, काङ्ग्रेसकै चन्द्र भण्डारीले भनिरहेका छन् कि यो रवि लामिछाने यति लामो समय दुःख दिएर न्याय यो चाहिँ नि अन्याय गरेकोले राष्ट्रपति प्रधानमन्त्री जस्ता व्यक्तिले पनि सजाय भोग्नु पर्ने दिन आउँछ, यसो गर्न खोज्दैछन् भनेर हिजै मात्रै डाक्टर भण्डारी भन्दैछ।
त्यो कुरा त होइन, उसलाई त्यो यति लामो गरेर त्यो खोज्ने होइन कि तपाईँहरूको कारणले रवि लामिछानेले झुटलाई लुकाउन सकेका छैन। स्वतन्त्र पार्टीले कसरी ठग्यो र एमाले र कङ्ग्रेसले म्याक्सिमम ठगेको छ भन्ने कुरा स्पष्ट छ। तपाईँको एउटा त्यो के अरे ऋषि पोखरेलको होइन, सुन्नुहोस् न, उसले अस्तिको समितिको त ऊ त अध्यक्ष छ नि, सभापति, उसले के भन्यो भनेदेखि त्यहाँ कुरा उठ्यो उसको श्रीमतीको फरार छ भन्ने, कहाँ फरार हुनु, ऊ त के जङ्गलमा गएर बसिरहेको छ, घरैमा छ भनेपछि त उसैको मुखले सत्य उक्ल्यो कि उक्लेन भनेको मतलब सरकारले उसलाई समात्न खोजेको छैन, फरारको लिस्टमा समर्थन गरेको छ भन्ने कुरा।
हो, त्यो प्रकरण आइरहेछ, सभापति समर्थन गरेको छ। अनि रविलाई किन समाउनु त्यसो भए? यो त प्रतिशोधै देखियो होइन।
सुन्नुहोस् न, त्यसका क्राइस्ट अगर सुलीमा नचढेको भए क्रिस्चियनिटी फैलिने थिएन। हेर्नुहोस्, महात्मा गान्धी के अरे लङ्गोटी लाएर एउटा धोती लगाएर हिन्दुस्तान चाहिँ चप्पल लगाएर लौरो टेकेर नहिँडेको भए हिन्दुस्तान आजाद हुने थिएन। ऊ त इङ्ल्यान्डमा ब्यारिस्टर पढेको मान्छे हो नि त, 3 पिस सुट लगाएर साउथ अफ्रिकामा चाहिँ के अरे प्र्याक्टिस गर्न गएको हो नि, वकालत प्र्याक्टिस गर्न गएको हो नि त। त्यहाँ रङभेद देखिसकेपछि अनि उसलाई आफ्नो इन्डियामा कोही याद आएर मैले पनि गरिबले जे लगाउँछ त्यो लगायो भने गरिबले चाहिँ म विश्वास दिलाउन सक्छु भनेर उनले त्यो लगाएको हो नि। 26 वर्ष नेल्सन मण्डेला जेलमा नबसेको भए गोराहरूको शासन त्यसै जान्थ्यो। आज कोही न कोहीले शहीद हुनुपर्छ अनि मात्रै स्वतन्त्रता आउँछ। अहिले ओली रवि लामिछाने शुद्ध भन्न खोजेको होइन, तर रवि लामिछानेले एउटा चिज चाहिँ के गरिदिएको छ र दुर्गा प्रसाई यी दुईटाले के गरिदिएको छ भने यिनीहरू कति दोषी छन् कति दोषी छैनन् त्यो न्यायालयले भन्छ, हामीले भन्ने कामै छैन। अगर त्यहाँ के अरे मानवाधिकारको हनन भएको छ भने त्यो पनि न्यायालयले भन्छ, तपाईँ हामी किन जान्ने हुने? तर यिनीहरूले गरिदिँदाखेरि के भयो भन्नुहुन्छ भनेदेखि अब यहाँ भ्रष्टाचार भएको छ, यहाँको पैसा बाहिर गएको छ भनेर त के अरे प्रेमकुमार राई अख्तियारको चिफले नै भनिसकेपछि त सत्य त तपाईँहरूले ओकल दिने हुन्छ। रवि के अरे रामकुमार के प्रेमकुमार राईलाई उसलाई रहरले त्यो बोल्यो होला त, उसलाई तपाईँहरूले यस्तो जकडी दिनुभयो कि उसको मुखबाट सत्य निक्ल्यो। त्यस्तै आज रविको मुखबाट सत्य निक्लिँदैछ।
जीबी राई किन छोड्न सकिँदैन त्यसो भए? यो सरकारले यत्रो शक्तिशाली थियो भने
सबै चिज भनिहाल्यो नि। जीबी राई आउँछ जुन बेलामा यिनीहरूलाई सिद्ध्याउनु छ। हेर्नुहोस्, प्रचण्ड
त्यही भएर ल्याउन सक्दैन, ल्याउन चाहँदैन।
र रविलाई सिद्ध्याउनको लागि बेचन झा आएको हो। त्यो बेचन झा नआएको भए प्रचण्डको सरकार ढल्ने थियो, ढल्ने थिएन नि। त्यस्तै अब यिनीहरूलाई सिद्ध्याउनको लागि जीबी राईलाई ल्याइदिन्छ। हेर्नुहोस्, अन्तर्राष्ट्रिय यहाँ त भू राजनीतिको कुरा छ। भू राजनीतिले यिनीहरूलाई फ्याल्नको लागि त्यस्ता मान्छेहरू ल्याएर अगाडि बढाइदिइसकेपछि जसरी राज्य पक्षलाई भगायो त्यसरी नै यिनीहरूको घर घर गएर भगाउँछ, चप्पलले हान्ने स्थिति पर्छ। त्यस्तो अवस्थामा यी नेताहरू पुगिसकेका छन्। यिनीहरू आत्तिएका छन्। किन आत्तिएको छ भन्नुहुन्छ भने आफूले गल्ती गरेको छ। तपाईँले म अघि नै एउटा उदाहरण दिएँ नि, घरको लागि तपाईँ पैसा लिएर गएर बाटैमा खर्च गर्नुभयो भने तपाईँ घर पस्न त डराउनुहुन्छ नि त। तपाईँकै श्रीमतीले सोध्छिन् नि त, खै त ल्याउनु भयो केटाकेटीलाई भोलि फिस तिर्नु छ भन्दाखेरि मैले ल्याउनु त ल्याएँ, बाटोमा कसैले मेरो पकेट मारिदियो भनेर त धर पाउनुहुन्न नि तपाईँ। तपाईँ त गार्जेन हो नि। त्यस्तै शेरबहादुरले धर पाउँदैनन्, ओलीले धर पाउँदैनन्। त्यसको सुरु भइसकेको छ क्रियाकलाप। तपाईँले देख्नु भएको छ कि छैन? शेखर मेचीदेखि महाकालीसम्म कुदिराखेका छन्। उनकोमा कति भिड आएको छ, त्यो तपाईँहरूको कारणले आएको छ। त्यो तपाईँहरूले महसुस गरेका छैन। तपाईँहरूको कारण के हो भन्नुहुन्छ भने तपाईँहरू हामी जस्ता मान्छेकामा आएर तपाईँहरू कुरा खोतल दिनुहुन्छ, हामीलाई पनि बोल्न कर लाग्छ, हामीले पनि छुपाउन सक्दैनौँ। आज 9.5 लाख कङ्ग्रेसी कार्यकर्ताहरूले विद्रोह गर्नुपर्छ र यो नेतृत्व फ्याल्नुपर्छ, नभएदेखि कङ्ग्रेस नै रहँदैन भनेर तपाईँको इन्टरभ्यूमा कतिपल्ट मैले भनिसकेँ, अरूको सबैको च्यानलमा म भन्दैछु।
त्यसो भए नेपाली काङ्ग्रेस टुक्रिन लागेको हो शेखर कोइरालाको भनाइअनुसार के हो?
किन टुक्रिँदैछ? कसरी उनीहरूले फ्यालिदिन्छ?
कसरी फाल्छ?
तपाईँ हेर्दै जानुहोस् न कसरी हुन्छ भन्नुहुन्छ भने जब 9.5 लाखको आवाज बुढा नीलकण्ठ पुग्छ नि, त्यसपछि शेरबहादुरजीले आत्तिएर कराएर छोड्नुहुन्छ, आत्तिएर। त्यसैको नतिजा हो। हेर्नुहोस्, अस्ति धनगढीमा जाँदाखेरि कत्रो स्वागत पाए, त्यो कार्यकर्ताको स्वागत हो नि, जनताको स्वागत होइन नि। भोलि जलेश्वरमा छ, त्यहाँ हेर्नुहोस् न, त्यहाँ जनताको को चाहिँ पार्टिसिपेसन कति सहभागिता हुन्छ त्यो हेर्नुहोस् न। जनताले त्यहाँ कार्यकर्ता, त्यहाँ त पूर्ण रूपले कार्यकर्ता हुन्छन्, त्यो यो कार्यकर्ता भेला हो नि त। कार्यकर्ताले के भन्छन् त्यो हेर्नुहोस् न। हिजो कि अस्ति पोखरामा विद्या भण्डारीजीको जय जयकार लाग्यो अरे भन्छन्, मैले त सुनेको छैन, तपाईँहरूलाई त थाहा हुनुपर्छ। अगर जय जयकार लागेको हो भनेर भनेदेखि 5.5 लाख कार्यकर्ताको आवाज त्यहाँबाट घन्किँदैछ नि त। जसरी 12.5 लाख भोट पायो स्वतन्त्र पार्टीले, त्यो यो व्यवस्था यी नेताहरूको अगेन्स्टमा पाएको भोट हो नि, त्यो भोटले गरेको हो नि त अघि।
त्यो चाहिँ
त्यस कारणले अब जनता नै जागिसक्यो, जनताले नै कराउन थालिसक्यो, सबैको पेट खाली छ। तपाईँको भएको गोजीको पैसाले तपाईँलाई एक थाक तरकारी आउँछ
भने जुनसुकै अवस्थामा पनि रवि लामिछाने छुट्न सक्छन् यी यस्तै राजनीतिक प्रतिकूलको हिसाबमा हेर्ने हो भने।
यिनीहरूको टुङ्गो नलागिकन, यिनीहरू नफसिकन, यो व्यवस्था नसिद्धिकन रवि लामिछाने निक्लिँदैन। त्यसैको लागि रवि लामिछाने प्रयोग भएको छ परिस्थितिले। त्यसमा विदेशीहरूले पनि खेल्छन्। हेर्नुहोस्, यहाँ स्थिरता ल्याउनको लागि यी तिनवटा नेता प्रचण्ड, शेरबहादुर र ओली सँगसँगै उसको पनि अवसान हुनुपर्छ।
नयाँ नयाँ पार्टी आउने क्रममा भीमलालले पार्टी खोल्ने भन्ने होला सकिन्छ?
तेरिका पार्टी खोलेर के हुन्छ? पार्टी त अहिले पनि 2 दर्जन 4 दर्जन पार्टी होला नि दर्ता।
एउटा गुणस्तरीय पार्टीले काम गर्न सक्दैन?
सुन्नुहोस् न, गुणस्तरीय नेता चाहियो भने पार्टी होइन।
अब यहाँ कुलमान घिसिङले आएर पार्टी खोल्ने, रविसँग मिल्ने अथवा बालेनले पार्टी खोल्ने, भीमरावले पार्टी खोल्ने लहर चल्न थाल्यो नि।
गुणस्तरीय नेता के चाहियो? कसैले सुन्नुहोस् न, म 5वटा चिज भन्दैछु, त्यो गर्न सक्ने मान्छे खोजेको छ यहाँ। एउटा यहाँ जनताको विश्वास दिलाउन सक्ने, जनतामा विश्वास जगाउन सक्ने एउटा त्यो, जनताको आर्थिक हालत सुधार्ने जसमा यो 30 खरब ऋण त्यो पनि छ। हाम्रा जुन प्राकृतिक स्रोत लुटेको छ त्यसलाई वापस ल्याउने कार्यक्रम के दुई, यो व्यवस्था जसलाई संविधान भन्छन् यिनीहरूले चाहिँ सहमतिको दस्तावेज भन्छन्, त्यसलाई चाहिँ पूर्ण रूपले संविधानमा परिणत गर्ने या आमूल परिवर्तन गरेर जनताको हकको सुरक्षा राखेर यी नेतृत्व वर्ग प्राइम मिनिस्टरदेखि लिएर जसरी बाहिर देशमा त प्रेसिडेन्ट पनि जेल जान्छन् नि त, ट्रम्प त केही घन्टा भए पनि जेलमा बसेका छन् नि त, अहिले फेरि उनी राष्ट्रपति हुँदैछ। त्यस्तो तेस्रो चिज यहाँ के छ भनेदेखि आत्मनिर्भर नेपाल कसरी बनाउने त्यसको खाका। र पाँचवा र अर्को इम्पोर्टेन्ट चिज के छ भने चाइना र इन्डियालाई एक अर्कालाई भिडाउने होइन कि यी दुईजनासँग हामीले सहकार्य गरेर उनीहरूलाई पनि सहयोग लिएर उनीहरूलाई पनि सहयोग गरेर उनीहरूको पनि इन्ट्रेस्टलाई ख्याल गरेर आफ्नो देशमा शासन गर्ने, यो 5वटा गुण भएको नेता खोजेको छ। त्यो गुण यी कसैमा पनि देखिएन। आज स्वतन्त्र पार्टीले रवि लामिछाने भन्दा अर्को कुरा गरेको छ, उसको मानव अधिकारको हकभन्दा अर्को कुरा गरेको छ, उसले पाएको दुःखभन्दा अर्को कुरा गरेको छ, उसले त्यो 5 लाख रुपियाँ नहुँदाखेरि जे मर्नुपर्ने त्यसको कुरा गरेको छ के अरे सहकारीमा। त्यो एउटा भाइ, त्यही त म त्यही चिज त भन्दैछु होइन, त्यसको कुरा उठाएको छ, दिनु नदिनु बेग्लै कुरा हो।
सरकारले पनि त पीडितलाई न्याय दिन सकेको छैन नि, यत्रो ठुलो सरकारले सकेको छ?
त्यो एउटा भाइ त्यही त म भन्दैछु, त्यो गर्न सक्ने नेता खोजेको छ।
हो, दिनु पऱ्यो नि, व्यवस्थापन गर्नु पऱ्यो नि।
एउटा भाइले आफ्नै आगो लगाएर मऱ्यो त्यसको विषयमा कुरा गरेको छ। अरू जति पनि त्यहाँ चाहिँ थुनामा बसेका छन् तिनीहरूको विषयमा कुरा गरेको छ। रवि लामिछाने उनीहरूको सुरु पनि रवि लामिछाने, अन्त पनि रवि लामिछाने। त्यसले त देश सुरु पनि देश अन्त पनि देश भयो भने त्यो नेता भयो। अहिले शेरबहादुरको गुटको हेर्नुहोस् न, सुरु पनि शेरबहादुर अन्त पनि शेरबहादुर।
तरू छैन,
ओलीको हेर्नुहोस् त, सुरु पनि ओली अन्त पनि ओली। त्यसैले त भीम रावल र ती अरूलाई कारवाही हुन्छ। किन आफूमाथि चाहिँ कारवाही गर्दैन? किन लिपुलेख र कालापानी बेचे? किन सुस्ता बेचे?
बेचे।
बेचे भन्छु नि म। तपाईँ कागज चाहिँ लिए भन्नुहोस् न, त्यहाँ देखिएन छ भनेदेखि म बोल्न बन्द गरिदिन्छु। त्यो पृथ्वी गुरुङले भन्नुको मतलब के हो? यो कुरा छोडा भन्नुको मतलब के हो? हामीले खाइसक्यौँ, तिमीहरूको भाग छैन भन्न खोजेको हो नि त। योभन्दा अर्को प्रमाण के चाहिन्छ? अहिले कुनै पनि के अरे अहिले चाहिँ एउटा अध्यादेश ल्याउँदैछ 5 लाखसम्म दिने भनेर। त्यो 5 लाख कहाँबाट ल्याउँछ? 1 लाख मान्छेलाई डिपोजिटकर्तालाई 5 लाखको दरले अगर दिने हो भने 50 अरब चाहिन्छ। त्यहाँ 3 खरबको चाहिँ हिनामिना भएको छ, आधी दिनु पऱ्यो भने 1.5 खरब। त्यो ऋण लिएर गर्ने हो भनेदेखि त्यो त खाएको मान्छेसँग उठाउनु पर्ने हो कि होइन? त्यो ऋण ल्याउनु भनेको मतलब हामीले तिर्ने हो, ट्याक्स बढ्ने हो। ट्याक्स बढिसकेपछि तपाईँ मोटरसाइकल चढ्नुहुन्छ त्यसमा ट्याक्स बढ्छ, तपाईँ हामी सुन्तला खान्छौँ त्यसमा ट्याक्स बढेको छ, तपाईँ हामी दाल रोटी खान्छौँ त्यसमा ट्याक्स बढेको छ, तपाईँ हामीले पानी खान्छौँ त्यसमा ट्याक्स बढ्छ, बिजुली बाल्छौँ त्यसमा ट्याक्स बढ्छ। अनि तिरेको त हामीले हो नि, खाने चाहिँ के अरे पार्टीका मान्छे र नेताले खाने, अनि तिर्ने चाहिँ हामी।
त्यसो भए अन्तिममा अब यो व्यवस्था परिवर्तनको लागि केही नयाँ औलादका सोच विचार कहाँबाट भयो त खै के?
सुरु भइसकेको छ। कङ्ग्रेसमा विद्रोह सुन्नुहोस् न, कङ्ग्रेसमा विद्रोह सुरु भइसकेको छ। अब के छ भन्नुहुन्छ भने यिनीहरूलाई यो गठबन्धन र यी नेतालाई कसैलाई पनि न इन्डियाले भाउ दिएको छ न चाइनाले भाउ दिएको छ। यिनीहरूको लागि यिनीहरूको युटिलिटी सिद्धिसक्यो। जसरी लेन्डुप दोर्जेले सिक्किम हस्तान्तरण गरेपछि इन्दिरा गान्धीले भेटेन नि, यिनीहरूसँग लिनुपर्ने यिनीहरूसँग गर्नुपर्ने कुरा सिद्धिसकेको छ। अहिलेको वर्ल्डमा तपाईँको दबाब होइन प्रभाव, प्रभाव भनेको पोजिटिभ काम। र अर्को चिज के छ भने 21औँ सदीको जुन टेक्नोलोजी छ त्यसले आत्मनिर्भर बनाउनलाई साथ दिने अहिलेको त्यो चिज भएको छ।
र कन्फ्रन्टेसन होइन, कोअपरेसनको जुगमा अब दुनियाँ जाँदैछ, त्यसमा यिनीहरूको काम छैन। काम नभएपछि यिनीहरूलाई फ्याल्छ, फ्याल्दाखेरि यिनीहरूकै कार्यकर्ता लगाएर फ्याल्छ र यही हाउसबाट नयाँ कुनै आयो भने आयो, कसैले लिन सक्यो नेतृत्व, जस्तो अहिले शेखर लागिराखेका छन्, जस्तो अहिले भीम रावल के अरे हाम्रो विद्याजी लागिराख्नु भएको छ। यी दुईजना मध्येमा एकजनाले मात्रै पनि के अरे नेतृत्वमा पुग्यो भनेदेखि त्यसको चेन रियाक्सन हुन्छ, सबै पार्टीमा त्यो लागू हुन्छ। र यी सबै हटिसकेपछि यङ जेनेरेसन र 21st सेन्चुरीको टेक्नोलोजी बुझ्ने र जनताको पिर मार्का बुझ्ने नेतृत्व खोजेको छ। त्यो नआइकन हुँदैन। र त्यसको लागि अगर संविधान संशोधन पनि यो आँखाको छारो हो, त्यसलाई जनताले अनुमोदन गर्छ कि गर्दैन त्यो आफ्नो ठाउँमा छ। त्यसको लागि जनमत सङ्ग्रहमा जान सक्ने नेतृत्व पाँचौँमा छैटौँ चिज मैले जोडिदिएँ। अबको संविधानको संशोधन जनमत सङ्ग्रहबाट हुनुपर्छ।
यही नै हो अन्तिम कुरा।
अन्तिम कुरा यो हो। त्यो भयो भनेदेखि जनताको समर्थनले जुन चिज।